नमस्कार दर्शक मित्रहरू, यहाँहरूलाई स्वागत छ हामीहरूको युट्युब च्यानलमा र म उपस्थित भइसकेको छु हजुरहरूकै चिर परिचित ज्योतिष गुरु मेघनाथ रेग्मी। र आज म हजुरहरू समक्ष 2078 सालको वार्षिक राशिफल लिएर उपस्थित भएको छु। हजुरहरूको ग्रह गोचरले के बताइरहेको छ त 2078 साल 2077 सालमा जे जस्ता घटित घटनाहरू भइदिए, जे जस्तो आम्दानीका स्रोतहरू बन्द भइदिए त्यस्तो अवस्था छ अथवा आम्दानीका स्रोतहरू बिस्तारै खोलिदिने अवस्था छ। काम कारोबारमा के कस्तो अवस्थामा हजुरको देखिरहेको छ र हजुरको विदेश यात्रा, पढाइ, जागिरका कुराहरू के कस्तो देखिरहेको छ त यी सबैलाई म आज हजुरहरू समक्ष बताउन गइरहेको छु। आउनुहोस् हेरौँ कस्तो रहेछ त हजुरको यो 2078 साल। राशिफल सुरुवात गर्नुभन्दा पहिला यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाइदिन नभुलिदिनुहोला र भिडियो मनपर्छ भने अवश्य पनि एक लाइक, कुन ठाउँबाट बसेर हेरिराख्नु भएको छ एक कमेन्ट र एक सेयर गर्न नभुलिदिनुहोला। अब आउँ 2078 सालभरि मेष राशि हुनेवाला व्यक्तिहरूको लागि के कस्तो अवस्था छ भन्ने बारेमा जानकारी लियौँ। विशेष गरेर यो वर्ष समग्र रूपमा मेष राशि हुनेवाला व्यक्तिहरूको लागि राम्रो वर्ष रहेको छ अथवा फल दिने खाले वर्ष रहेको छ। वर्षभरि नै आर्थिक उन्नतिको योग हजुरकोबाट रहेको छ। बीचका महिना असौज, कार्तिक र भदौ महिनामा केही मात्रामा आर्थिक सङ्कटको योग हजुरकोबाट देखियो। त्यो सङ्कटको सामना गर्दै दिन व्यतीत गराउनुहोला। यो महिनामा नयाँ लगानीहरू नगर्दाखेरि धेरै राम्रो हुने कुराहरू देखिए। यो महिनामा अनावश्यक खर्च हुने, धनको हानि हुने, स्वास्थ्यसँग सम्बन्धित समस्याले सताइदिने महिना रहेका छन् भने अन्य 9 महिना अति राम्रा महिना रहेका छन्। अध्ययन अध्यापनसँगका क्षेत्रहरूमा धेरै नै मन लाग्ने, रुचि बढ्ने योग हजुरकोबाट देखिरहेको छ। व्यापार, व्यवसाय, पशुपालनबाट राम्रै सन्तोषजनक आम्दानी प्राप्त गर्न सकिने योग हजुरकोबाट देखियो भने परिवारमा माङ्गलिक कार्य हुने योग हजुरकोबाट देखिरहेको छ। माङ्गलिक योग भन्नाले विवाह, व्रतबन्ध आदि हुन सक्दछन्, पाठ पूजा आदि हुन सक्दछन्, अध्यात्मसँग सम्बन्धित कुराहरू हुन सक्दछन्। हामीले स्थूल स्थूल रूपमा बताइरहेका छौँ। सामाजिक क्षेत्रबाट मान सम्मान प्राप्तिको योग हजुरकोबाट देखिरहेको छ। सङ्घ संस्थाहरूमा आबद्ध भएर काम गर्ने बानीको विकास गर्नुहोला। वैदेशिक क्षेत्रका कामहरू भने सूची अनुसार हजुरकोबाट देखिन सकेन। त्यसैगरी आर्थिक दृष्टिले हजुरको लागि यो वर्ष निकै नै राम्रो वर्ष रहेको छ। ती 3 महिनालाई विचार गरिदिनु होला। मेष राशि हुनेवाला व्यक्तिहरूको लागि सिद्धिविनायक गणेशको मन्त्र ओम गम गणपतये नमः, यो मन्त्र नित्य बिहानको समयमा एक माला अथवा 108 पटक जप गर्ने बानीको विकास गर्दै जानुहोला। यसले हजुरलाई धेरै सफलतामा पुर्याइदिन सक्दछ। हजुरको लक्की नम्बर भनेर 1, 5 रहेका छन्। यी नम्बरहरूलाई आत्मसात गर्दै कामहरू गर्नुभयो भने हजुरको काम धेरै सफलतामा पुगिदिन सक्ने योग हजुरकोबाट देखिन्छ। त्यसैगरी वृष राशि हुनेवाला व्यक्तिहरूको लागि 2078 साल कस्तो रहन्छ त भन्दा वृष राशि हुनेवाला व्यक्तिहरूको लागि 2078 साल सामान्य वर्ष रहेको छ। ग्रहहरू अलिकति नराम्रो अवस्थामा रहिदिरहेका छन्, सोही कारण अशुभ फल धेरै दिने हो कि भन्ने आशंका हजुरकोबाट देखिरहेको छ। सुरुमा नै स्वस्ति शान्तिका केही उपायहरू गर्नुहोला। कष्ट हुने, हानि हुने, भय, डर, त्रास, धननाश, दुःख यस्ता कुराहरू चाहिँ हजुरकोबाट देखिरहेका छन्। अलिकति सतर्क अपनाउनुहोला, स्वस्ति शान्ति गर्नुहोला। आफ्नो ग्रह गोचर र वार्षिक ग्रह गोचर एकपटक तुलना गराउनु पर्ने अत्यावश्यक रहन्छ। हामीहरूले अहिले जे जति कुरा गरिरहेका छौँ वार्षिक ग्रह गोचर अनुसार कुराहरू गरिरहेका छौँ, सोही कारण हजुरको केही नराम्रो कुराहरू देखिए।
शुभ फल प्राप्तिको लागि गर्नुपर्ने उपायहरू हजुरले गर्दै दिनहरू अगाडि बढाउनु भयो भने साझेदारी कामबाट राम्रै सन्तोषजनक अथवा पार्टनरसिप कामबाट राम्रै सन्तोषजनक आम्दानी गर्न सकिने कुराहरू देखिन्छन् भने दाम्पत्य जीवनमा सुख सुविधाको योग हजुरकोबाट देखिन्छ। अध्ययनमा एकदम जाँगर चल्ने कुराहरू हजुरकोबाट देखिन्छन् भने अध्यापनमा पनि धेरै राम्रो नै देखिए। वैदेशिक योगसँग सम्बन्धित हजुरकोबाट धेरै राम्रो देखिरहेको छ। आध्यात्मिक यात्रा, घुमफिरको यात्रा, साहित्य रचनासँग सम्बन्धितको यात्राले हजुरलाई धेरै खुसियाली गराउन सक्ने योग देखिन्छ र त्यसैबाट धन सम्पत्ति कमाउन सक्ने कुराहरू पनि रहन्छन्। जुन हजुरको अधुरा कामहरू थिए, यी अधुरा कामहरू वर्षको अन्तिम समयमा गएर अधुरा कामले सफलता प्राप्त गर्न सक्ने किसिमको योग हजुरकोबाट देखिरहेको छ। राम्रो कामको थालनी हुने किसिमको योग देखिन्छ वर्षको अन्तिम समयमा गएर। विशेष गरेर नआत्तिकन कामहरू गर्नुभयो भने यस्ता व्यक्तिहरू धेरै नै सफलतामा पुग्न सक्नुहुन्छ। धैर्य धारणलाई एकदम अत्यावश्यक रूपमा धैर्य धारण गर्नुहोला। वृष राशि हुनेवाला व्यक्तिहरू विशेष गरेर वर्षभरि नै शुक्रबार शुक्रबारको दिनमा व्रतहरू बस्ने, लक्ष्मी माताको मन्त्रहरू जप गर्ने, ओम श्रीं श्रियै नमः, ओम श्रीं लक्ष्मी नमः भन्ने र विद्यार्थीहरूले ओम सर्वविद्याय नमः भन्ने यो मन्त्रलाई बिहानको समयमा प्रत्येक दिन एक माला जप गर्ने बानीको विकास गर्नुभयो भने धेरै नै राम्रो हुन्छ र शुभ अङ्क रहेका छन् 5 र 6। यी दुईटा अङ्कलाई आत्मसात गर्दै काम गरेका कुराहरूबाट सफलता प्राप्त गर्न सकिन्छ। त्यसैगरी मिथुन राशि हुनेवाला व्यक्तिहरूको लागि यो वर्ष कस्तो रहेको छ त? यस वर्ष मिथुन राशि हुनेवाला व्यक्तिहरूको लागि मध्यम मध्यम समय रहेको छ। त्यति नराम्रो समय पनि होइन, एकदम धेरै राम्रो समय पनि होइन। किनकि मिथुन राशि हुनेवाला व्यक्तिहरूको लागि यो वर्षभरि नै अढैया 7.5 शनि, अढैया शनिको ले के असर गर्ने कुराहरू रहन्छन्। त्यसैले अढैया शनिले कस्तो कस्तो प्रकोपहरू ल्याइदिन्छ त भन्दा झुटा आरोपहरू ल्याइदिने योग रहन्छ। शरीरमा आलस्य उत्पन्न हुने कुराहरू रहन्छन्, मनमा अशान्तिका कुराहरू रहन्छन्, बन्धन गर्न आँटेका कामहरूबाट पूर्ण सफलता नमिल्न सक्ने कुराहरू देखिन्छन्, धन सम्पत्तिको हानिको योग रहन्छ। त्यसैले यो शनिलाई उपायहरू गरेर राम्रो तर्फमा ल्याउनुहोला मिथुन राशि हुनेवाला व्यक्तिहरूको लागि। यदि यो राम्रो किसिममा आइसक्यो भने अशुभ फललाई पनि शुभ फलमा परिणत गराउन सक्दछ। स्वस्ति शान्ति आदि केही उपायहरू गरियो भने आकस्मिक धन लाभको योग हजुरकोबाट देखिरहेको छ। कर्म गरे अनुसार फल प्राप्तिको योग पनि हजुरकोबाट देखियो। विवादमा फस्ने चिजहरूबाट अलिकति सावधान रहनुहोला। स्वस्ति शान्तिका उपायहरू गर्नुभयो भने विवादमा फस्ने चिजहरूबाट हजुर माथि उठ्न सक्नुहुन्छ। कर्म गरे अनुसार धेरै मेहनत पश्चात मात्रै जागिर आदिको योग हजुरकोबाट देखिन्छ। वर्षको उत्तरार्धमा गइसकेपछि हजुरका कामहरू बिस्तारै बिस्तारै बनिदिँदै जाने योग हजुरकोबाट रहन्छ। हजुरले यदि प्राइभेट कामहरू गरिराख्नु भएको छ भने अलिकति अब्जस बेहोर्नु पर्ने, सरकारी लेभलको कामहरू गर्नुभएको छ भने पनि हजुरले रिस्क मोलेर काम नगरिदिनु होला। कतै मुद्दा मामलाका योग पनि हजुरकोबाट देखिरहेको छ। अलि सतर्क रहँदै कामको सुरुवात अथवा काम गर्दै जानुहोला। आर्थिक दृष्टिकोणले यो वर्ष हजुरको लागि मध्यम मध्यम वर्ष रहेको छ। मिथुन राशि हुनेवाला व्यक्तिहरूले बुधबारको दिनमा चोखो इष्ट गर्ने, चोखो चिजहरू खाने र बुधबारको दिनमा आफ्नो इष्ट देवता अथवा गणेश सरस्वतीको उपासनाहरू गर्दाखेरि धेरै राम्रो हुने कुराहरू रहन सक्दछन्। ओम देवमाताय नमः यो मन्त्रलाई नित्य प्रतिदिन 108 पटक जप गर्ने बानी गर्नुहोला। अशुभ फल दिने ग्रहहरू पनि शान्त भइदिन्छन् र शुभ फल दिन लाग्दछ। हजुरहरूको लागि शुभ अङ्क रहेका छन् 3 र 6।
कुनै कामहरू गर्ने अवस्थामा 3 र 6 यी दुई अङ्कको प्रयोग गर्दै कामहरू गर्न लाग्नुहोला, हजुरहरूको लागि राम्रो रहन्छ। यसैगरी कर्कट राशि हुनेवाला व्यक्तिहरूको लागि यो वर्ष राम्रो स्थितिमा देखिरहेको छ। मान सम्मान मिल्ने किसिमको योग हजुरकोबाट यो वर्षभरिलाई नै देखिएको छ। नयाँ कामको सुरुवात हुने, सुख शान्ति मिल्ने स्थिति हजुरकोबाट देखियो। अलिकति धन सम्पत्ति खर्च हुने चिजबाट अलिकति बच्नुहोला, स्वास्थ्यसँग सम्बन्धित चिजबाट पनि अलिकति बच्नुहोला, खानपानमा विचार गर्नुहोला भनिरहेको छ हजुरको ग्रह गोचरले। यो नराम्रो चिजलाई ठिक गराउनको लागि हजुरले केही पाठ पूजा, स्वस्ति शान्ति आदि गर्दै बिताउनु भयो भने धेरै राम्रो हुन्छ। यो व्यक्ति अथवा कर्कट राशि भएका व्यक्तिहरू यो वर्षभरि नै अलिकति अनावश्यक सोच विचार दिमागमा आइदिने योगले गर्दाखेरि हजुरको कतै दिमागी समस्या त भइदिने होइन भन्ने योग देखिरहेको छ। अनावश्यक सोच विचार दिमागमा नल्याउनुहोला। त्यसैगरी आँखासँग सम्बन्धित, चिसोसँग सम्बन्धित रोगले अलिकति सताइदिने खाले वर्ष रहेको छ, सतर्क रहनुहोला। आर्थिक धन सम्पत्ति लेनदेनको कारोबार आफ्ना कुटुम्ब पारिवारिक स्थितिका व्यक्तिहरूसँग नगर्दाखेरि धेरै नै राम्रो हुने स्थिति देखिन्छ। पशुपालन, व्यापार व्यवसायबाट राम्रै उन्नति प्रगति हुने खाले योग हजुरकोबाट देखियो। गरिराखेको काम अथवा जागिरहरूबाट, सामाजिक क्षेत्रबाट मान सम्मान, पद प्रतिष्ठा प्राप्तिको योग हजुरकोबाट देखियो। अध्ययन गर्दै हुनुहुन्छ, अध्यापन गराउँदै हुनुहुन्छ भने राम्रो योग देखिरहेको छ, त्यसबाट उन्नति प्रगति गर्न सकिने किसिमको योग हजुरकोबाट देखियो। कर्कट राशि हुनेवाला व्यक्तिहरूको लागि सोमबारको दिनमा विशेष गरेर शिवजीको आराधना वर्षभरि नै गर्नुहोला, धेरै राम्रो रहन्छ। र नित्य प्रतिदिन ओम नमः शिवाय यो मन्त्रलाई बिहान 108 पटक जप गर्ने बानी गर्नुहोस्, धेरै नै राम्रो हुन्छ। र हजुरको लागि शुभ अङ्क रहेको छ 1 + 4। यी दुईवटा अङ्कलाई कुनै पनि कामहरू गर्ने बेलामा यी अङ्कद्वारा सुरु भएका अक्षरहरूलाई, अङ्कहरूलाई लिँदै कामहरू सुरुवात गर्नुभयो भने धेरै राम्रो हुँदै जान्छ। अब आउँ सिंह राशिमा। 2078 सालभरि नै सिंह राशिको लागि कस्तो छ त? सिंह राशिको लागि 78 साल समय शुभ रहेको छ, शुभ फलदायी दिने ग्रहहरूको योग रहेको छ। हजुरको अगाडि शत्रुहरू भएर आइदिने व्यक्ति पनि मित्रवत व्यवहार गर्ने हजुरले बनाउन सक्ने किसिमको योग हजुरकोबाट देखिन्छ। दाम्पत्य जीवनबाट सुख सुविधाको योग हजुरकोबाट देखियो। दाम्पत्य जीवनमा नराम्रो भन्ने कुराहरू रहँदैन, राम्रो योग रहिरहेको छ। सन्तान आदि प्राप्ति, घर परिवारदेखि टाढा भइदिएका सन्तानहरूसँग मिलनको योग पनि हजुरकोबाट देखिरहेको छ। मान सम्मान मिलिनै राख्नेछ हजुरलाई। पेटसँग सम्बन्धित र जग्गा जमिनसँग सम्बन्धित कारोबारहरूले पेटले स्वास्थ्यलाई सताइदिनु भयो। जग्गा जमिनसँग सम्बन्धित कारोबारबाट केही समस्याका कुराहरू देखिन्छन्, घाटामा हजुर जानुपर्ने योग हजुरकोबाट देखियो। शैक्षिक क्षेत्रमा हजुरकोबाट सफलताको योग देखिरहेको छ। व्यापार व्यवसायबाट राम्रै आम्दानी प्राप्ति गर्न सकिने योग हजुरकोबाट देखायो। व्यापार व्यवसायबाट अनुकूल नै अवस्था देखिरहेको स्थिति देखिरहेको छ। आफूले जुन काम गरिराख्नु भएको छ, जागिर गरिराख्नु भएको छ, त्यसबाट चाहिँ मान सम्मान अलि अप्ठ्यारो पर्ने हो कि प्राप्ति गर्न नसकिने हो कि भन्ने कुराहरू देखिरहेका छन्। अलि सतर्क रहिदिनु होला। वैदेशिक क्षेत्रसँग सम्बन्धितबाट धेरै राम्रो आम्दानी गर्न सकिने कुराहरू रहन्छन्। धार्मिक, आध्यात्मिक, तीर्थ, व्रत, घुमफिरको यात्रा हजुरकोबाट एकदम धेरै राम्रो देखियो। विशेष गरेर सिंह राशि हुनेवाला व्यक्तिहरूले आइतबारको दिनमा व्रत बस्दै दिनहरू व्यतीत गराउनुहोला। सिंह राशि हुनेवाला व्यक्तिहरूले पनि या त ओम घृणी सूर्याय नमः अथवा ओम नमः शिवाय यो मन्त्रलाई नित्य प्रतिदिन 108 पटक जप गर्नुहोला। यसले हजुरलाई नराम्रो भएका केही असर गर्ने चिजहरूलाई यसले ठिक गरिदिँदै जान्छ। र हजुरको लागि शुभ अङ्क भनेर 2 र 5 अङ्क रहेका छन्। यी अङ्कलाई प्रयोग गर्दै कामहरू गर्नुहोला, ती कामहरूबाट सफलता प्राप्ति गर्न सक्नुहुन्छ। यसैगरी 2078 सालभरिको लागि कन्या राशि हुनेवाला व्यक्तिहरूको लागि कस्तो छ त? कन्या राशि हुनेवाला व्यक्तिहरूको लागि समय मध्यम मध्यम लेभलको समय रहिआएको छ। मध्यम लेभलको समय हुँदाखेरि के हुन्छ त? धन सम्पत्तिसँग सम्बन्धित हानि हुने योग हजुरकोबाट देखिन्छ। शत्रु बाधासँग सम्बन्धित कुराहरू देखिन्छन्। पाप कर्ममा, नराम्रो कर्ममा हजुर अग्रसर भइदिने खाले योग देखिन्छ। सन्तानसँग सम्बन्धित चिजले हजुरलाई धेरै चिन्ताले सताइदिन्छ। सोही कारण यसको उपायहरू गर्दै दिनहरू व्यतीत गराउनु होला। जुन व्यक्तिको नराम्रो ग्रह गोचरबाट देखिरहेको छ ऊ व्यक्तिले एक पटक आफ्नो जन्मकुण्डली र 78 सालको ग्रह गोचरको बारेमा एकपटक विस्तृतसँग हेराउन नभुलिदिनु होला। हजुरको ग्रह गोचरमा राम्रो अवस्था छ भने फेरि यो 78 सालभरि भइदिने ग्रह गोचरको नराम्रोले हजुरलाई अप्ठ्यारो पार्न सक्दैन। सोही कारण त्यसैगरी कन्या राशि हुनेवाला व्यक्तिहरूको घरमा पनि माङ्गलिक कार्य हुन सक्ने कुराहरू देखिरहेका छन्। हजुरले गरिरहेका काम, सामाजिक क्षेत्रका कामबाट चाहिँ मान सम्मान प्राप्तिको योग हजुरकोबाट देखिन्छ। वर्षको अन्तिम समयमा अनायास धन सम्पत्ति प्राप्तिको योग हजुरकोबाट देखिन्छ भने पशु पालन, कृषि, व्यवसाय आदिबाट राम्रै, जग्गा जमिन आदिबाट राम्रै धन सम्पत्ति फाइदाको योग हजुरकोबाट देखिन्छ। अध्ययन अध्यापनसँग सम्बन्धित क्षेत्रबाट हजुरको लागि राम्रै योग देखियो। कहिल्यै पनि असन्तोष नमान्नुहोला। नयाँ काममा प्रवेश, नयाँ जागिरमा प्रवेशको योग पनि हजुरकोबाट देखिरहेको अवस्था देखियो। कन्या राशि हुनेवाला व्यक्तिहरूले विशेष गरेर बुधबारको दिनमा व्रत बसिदिनुहोला, चोखो चिज खानुहोला। ओम श्री दुर्गायै नमः यो मन्त्र प्रत्येक दिन 108 पटक जप गर्नुहोला। यो जप गर्नाले हजुरको नराम्रो भइरहेको अवस्थाका ग्रहहरूलाई राम्रो अवस्थामा पुर्याइदिन सक्दछन्, जुन काम हजुरले दिन प्रतिदिन गर्नुभयो भने। हजुरको लागि शुभ अङ्क रहेका छन् 3 र 9। यी अङ्कको प्रयोग गर्दै गर्दै कामहरू गर्नुभयो भने हजुरको काम सफलतामा पुग्न सक्दछ। यसैगरी तुला राशि हुनेवाला व्यक्तिहरूको लागि यो वर्ष मध्यम वर्षमा रहेको छ, मध्यम फलदायी वर्षमा रहेको छ। तुला राशि हुनेवाला व्यक्तिहरूको लागि धार्मिक स्थलहरूको भ्रमण, आध्यात्मिक यात्रातर्फको अग्रसर योग राम्रो बनिरहेको छ। सन्तान सुख प्राप्तिका कुराहरू देखिरहेका छन्। सन्तान पनि सोचे अनुसारको ठाउँमा पुग्न सक्ने कुराहरू देखिए। अचानक धन प्राप्तिको योग हजुरकोबाट देखिरहेको छ। शैक्षिक सत्र अथवा शिक्षा क्षेत्रबाट धेरै राम्रो सफलता, अभिरुचि बढ्दै जाने कुराहरू देखिए यो वर्षभरि नै। नशासँग सम्बन्धित रोगले अलिकति सताइदिन सक्छ। धनसँग सम्बन्धित अलिकति रोगको कारणले गर्दाखेरि खर्च गराइदिन सक्ने कुराहरू हजुरकोबाट देखिए। आफन्तजनहरूबाट अलिकति बच्नुहोला। आफन्तजनहरूले हजुरलाई झुटा आरोप प्रत्यारोप लगाइदिन सक्ने योग हजुरकोबाट देखिरहेको छ। यी चिजहरूलाई हटाउनको लागि अथवा हजुरको नराम्रो पक्षलाई हटाउनको लागि स्वस्ति शान्तिका कर्महरू केही गर्दै गर्दै जानुहोला। व्यापार व्यवसायबाट राम्रै आम्दानी स्रोतका कुराहरू देखिरहेका छन्। नोकरीहरूबाट, कामहरूबाट मान सम्मान प्राप्ति होला भन्ने स्थिति छैन है। अलिकति नराम्रो अब्जसको योग देखिरहेको छ। पदोन्नतिसँग सम्बन्धित कुराहरू पनि यो वर्षभरिलाई देखिँदैनन्। वैदेशिक क्षेत्रका कामहरू राम्रै हुन्छन्। देश विदेश भ्रमणको योग हजुरकोबाट खुल्दिरहेको छ यो वर्षभरि नै। तुला राशि हुनेवाला व्यक्तिहरूले विशेष गरेर शुक्रबारको दिनमा व्रत बस्नुहोला। लक्ष्मी माताको आराधना उपासनाहरू गर्दै दिनहरू व्यतीत गर्नुहोला, धेरै राम्रो देखिन्छ। प्रत्येक दिन बिहानको समयमा ओम श्रीम श्रीयै नमः यो मन्त्र नित्य प्रतिदिन जप गर्ने गर्नुहोला।
र हजुरको लागि शुभ अङ्क रहेका छन् 3 र 7। यी अङ्कलाई आत्मसात गर्दै कामहरू गर्नुभयो भने ती कामहरूबाट सफलता प्राप्ति गर्न सकिने योग हजुरकोबाट देखिरहेको छ। त्यसैगरी वृश्चिक राशि हुनेवाला व्यक्तिहरूको लागि यो वर्ष मध्यम फलदायी वर्ष रहेको छ। यो वर्ष आफूले गरिरहेका कामहरूबाट कतै हानि हुने हो कि नोक्सान हुने हो कि भन्ने कुराहरू देखिन्छन्, अथवा कामहरू छुट्न सक्ने कुराहरू देखिन्छन्, ठाउँहरू परिवर्तन हुने कुराहरू देखिन्छन्। सतर्क रहनुहोला यो वर्षभरि नै। सामाजिक कार्यहरूका कामहरूबाट थुप्रै अपजस बिहोर्नु पर्ने योग हजुरकोबाट देखिरहेको छ, अलि सतर्क रहनुहोला। जग्गा जमिन गाडीहरूबाट राम्रै धन सम्पत्ति प्राप्ति फाइदा भन्ने कुराहरू देखिन्छन् भने ती कारोबारहरू गर्दाखेरि राम्रो दिन पारेर ती कारोबारहरू गर्नुहोला। श्रीमान श्रीमतीको सम्बन्धमा, पारिवारिक सम्बन्धमा भने कहिलेकाहीँ उतार चढाव आइदिन सक्ने योग हजुरकोबाट देखिरहेको छ। साझेदारी पार्टनरसिपका कामहरूबाट राम्रै आम्दानीहरू गर्न सकिने योग हजुरकोबाट देखिएको छ। यी कामहरू गर्दै जानुहोला। एक्लै कुनै पनि कामको सुरुवात नगर्नुहोला। वृश्चिक राशि हुनेवाला व्यक्तिहरूले देश विदेशको भ्रमणको यात्रा राम्रो योग देखियो। यदि हजुर बाहिर जाने सोचमा हुनुहुन्छ, घुम्न जाने सोचमा हुनुहुन्छ भने पनि हजुरको लागि राम्रै योग देखियो। वृश्चिक राशि हुनेवाला व्यक्तिहरूको लागि मंगलबारको दिनमा चोखो चिज खाने, सकिन्छ भने व्रत बस्ने, ओम गम गणपतये नमः यो मन्त्र बिहान हरेक दिन बिहान 108 पटक जप गर्ने। यो गर्नुभयो भने हजुरको नराम्रो अवस्थामा भइदिइरहेका ग्रहहरू राम्रो अवस्थामा पुगिदिन्छन् र हजुरको लागि शुभ अङ्क रहेको छ 5 र 8। यी दुई अङ्कलाई आत्मसात गर्दै कामहरू गर्नुहोस्, धेरै सफलतामा पुग्न सक्नुहुन्छ। धनुराशि हुनेवाला व्यक्तिहरूको लागि यो वर्ष मिश्रित फल, मध्यम मध्यम, कुनै कामहरू धेरै राम्रो भइदिन्छ, कुनै कामहरू धेरै नराम्रो भइदिने खाले समय देखिरहेको छ। हजुरको लागि सुख वृद्धि, सुख धेरै प्राप्ति, धन सम्पत्ति धेरै प्राप्तिको योग हजुरकोबाट देखिरहेको छ भने स्वास्थ्यसँग सम्बन्धित चिजले चाहिँ फेरि अलिकति सताइदिने योग देखिरहेको छ। स्वास्थ्यमा कमी कमजोरीका कुराहरू देखिरहेका छन्, सतर्क रहनुहोला। स्वास्थ्यको कारणले गर्दाखेरि खर्च बढ्ने योग देखिरहेको छ, सतर्क रहनुहोला। शत्रुहरूले विजय प्राप्ति गर्लान् कि भन्ने दुःखले हजुरलाई सताइदिइराख्दछ। यी चिजबाट दुःख नमान्नुहोला। शत्रुले जित्न सक्ने योग देखिरहेको छ। शत्रुले नजितोस्, स्वास्थ्यसँग सम्बन्धित समस्याहरू नआइदियोस् भन्नको लागि हजुरले केही स्वस्थ शान्तिका उपायहरू गर्दै गर्दै दिनहरू व्यतीत गराउनुहोला। गरिरहेको कामबाट मान सम्मान पद प्रतिष्ठा प्राप्तिको योग हजुरकोबाट देखिरहेको छ। व्यापार व्यवसाय जागिर आदिबाट पनि राम्रै सन्तोषजनक आम्दानी प्राप्ति गर्न सक्नुहुन्छ। घर गाडी घोडा जोड्न सकिने योग हजुरकोबाट राम्रै देखियो भने व्यापार बिजनेस आदिबाट पार्टनरसिपको काम गरिराख्नु भएको छ भने धेरै राम्रो हुने कुराहरू रहन्छन्। पारिवारिक स्थितिको चिन्ता देखिन्छ। परिवारमा कहिले मिले नभएर मेलमिलाप नभएको कारणले, सन्तानले सोचे अनुसारको राम्रो नगरिदिएको कारणले गर्दाखेरि परिवारबाट भने असन्तोष कुराहरू रहन्छन्। यी नराम्रा चिज नहुन् भन्नको लागि बिहिबारको दिनमा चोखो चिज खाने, व्रतहरू बस्ने कुराहरू गर्नुभयो भने धेरै नै राम्रो हुने कुराहरू रहे। बिहिबारको दिनमा हजुरले बिहानको समयमा आफ्नो इष्टगुरुलाई, आफ्नो इष्टदेवलाई पाठ पूजा मन्त्र आदि बिहानको समयमा आफ्नो इष्टदेवता कुन छन्, देवी हुनुहुन्छ भने देवीको मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे यो मन्त्र जप गर्ने। शिवजी हुनुहुन्छ भने ओम नमः शिवाय यो मन्त्र जप गर्ने हरेक दिन गर्नुहोला। हजुरको लागि शुभ अङ्क रहेका छन् 6 र 9 अङ्क रहेका छन्।
मकर राशि। मकर राशि हुनेवाला व्यक्तिहरूको लागि यस वर्ष राम्रो अवस्थामा देखिरहेको छ अथवा राम्रो वर्ष बित्दछ है भन्ने कुराहरू देखिन्छ। धन सम्पत्ति प्राप्ति हुने कुराहरू रहन सके। आफूले जुन शब्द बोल्नुहुन्छ त्यो शब्द सिद्धि प्राप्तिको लागि राम्रो देखिरहेको छ। बोलेको कारणबाट कामहरू बन्ने, यस पराक्रम कृति आदि प्राप्तिका कुराहरू देखिन्छन्। सम्बन्ध जोडिने कुराहरू पनि रहन्छन् यो वर्षभरि। मकर राशि हुनेवाला व्यक्तिहरूको लागि विवाह आदि गर्ने सोचमा हुनुहुन्छ भने अति राम्रो रह्यो। सन्तान आदि प्राप्ति भइदियो भने पनि यो साल अति नै राम्रो रहने कुराहरू रहन्छ। मध्य 7.5 शनिको कारणले गर्दाखेरि स्वास्थ्यसँग सम्बन्धित चिजले अलिकति सताइदिन सक्छ, सतर्क रहनुहोला। चिन्ता बढ्न सक्छ, सतर्क रहनुहोला। स्वास्थ्यसँग सम्बन्धित चिजबाट धन खर्चको योग पनि भइदिइरहेको छ, सतर्क रहनुहोला। शान्ति गराउँदै जानुभयो भने धेरै नै राम्रो हुन्छ। विशेष गरेर सामाजिक धार्मिक काममा धेरै नै अग्रसर रहिदिने खाले समय हजुरकोबाट देखिरहेको छ। माङ्गलिक कार्यहरू हजुरको घर परिवार हजुरमा भइदिने योग देखिरहेको छ। मान सम्मान प्राप्तिको योग हजुरकोबाट देखिरहेको छ। व्यापार व्यवसायबाट उन्नति प्रगति धन सम्पत्ति प्राप्तिको योग पनि हजुरकोबाट देखिरहेको छ। शैक्षिक क्षेत्रका कुराहरूबाट पनि राम्रै योग हजुरकोबाट देखियो। देश विदेश भ्रमणको यात्रा पनि हजुरकोबाट धेरै राम्रो देखिरहेको छ। मान सम्मान बढ्ने योग पनि हजुरकोबाट देखियो। आर्थिक दृष्टिकोणबाट पनि हजुर सफलतामै पुग्न सकिने कुराहरू रहन्छन्। हजुरको स्वास्थ्य केही कमी कमजोरी नआइदियोस् भन्नको लागि शनिबार शनिबारको दिनमा कालीको मन्दिरहरू दर्शन गर्ने, शनिबारको दिनमा चोखो चिज खाने, पिपलको दर्शन आदि गर्ने, ओम नमो भगवते वासुदेवाय यो मन्त्रलाई नित्य प्रतिदिन बिहानको समयमा एक माला जप गर्ने बानीको विकास गर्ने। यो गर्नुभयो भने हजुरको नराम्रा दशाहरू, नराम्रो ग्रहको प्रभावलाई पनि ठिक ठाउँमा पुर्याइदिन सक्दछ। र हजुरको लागि शुभ अङ्क रहेका छन् 1 र 4 अङ्कको सधैँ प्रयोगमा ल्याउने। आत्मसात गर्दै गर्दै हिँड्नुभयो भने हजुरको लागि धेरै नै राम्रो रहन्छ। त्यसैगरी कुम्भ राशि हुनेवाला व्यक्तिहरूको लागि यो वर्ष सामान्य वर्ष रहेको छ। हजुरले पार्टनरसिपका कामहरूबाट राम्रै आम्दानी हुन सक्ने योग हजुरकोबाट देखिन्छ भने वैदेशिक क्षेत्रबाट पनि हजुरको लागि राम्रै धन सम्पत्ति कमाउन सक्ने कुराहरू रहे। अध्ययन अध्यापनमा रुचि बढ्दै जाने, पढाइबाट सफलता प्राप्ति गर्दै जाने, तर अलि आलस्यताले सताइदिन सक्छ, सतर्क रहनुहोला। परिवारहरूमा माङ्गलिक कार्यहरू हुन सक्ने कुराहरू देखिन्छन्। हजुर आफ्नो पनि देश विदेशको यात्रा भ्रमण अध्यात्मसँग सम्बन्धितमा रुचि बढ्ने योग हजुरकोबाट देखिन्छ। 7.5 शनिको सुरुवाती भइदिएको कारणले गर्दाखेरि झुटा आरोप प्रत्यारोप लागिदिन सक्दछन्। कहिल्यै पनि नडगमगाउनुहोला, कहिल्यै पनि नआत्तिनुहोला। आफन्तहरूसँग कहिलेकाहीँ छोड्नुपर्ने वियोगको अवस्था पनि देखिरहेको छ, सतर्क रहनुहोला। आफन्तहरूमा केही नराम्रो कोही व्यक्तिले छोडेर जाने योग पनि हुन सक्दछन्। आफ्नो स्वास्थ्यका कुराहरूमा अलि सतर्क रहिदिनुहोला। आफ्नो स्वास्थ्यले गर्दाखेरि टेन्सनहरू बन्न सक्ने, खर्चहरू बन्न सक्ने योग हजुरकोबाट देखिरहेको छ। स्वस्ति शान्ति पूजापाठहरू गर्दै गर्दै दिनहरू व्यतीत गराउनुहोला। गरिरहेको कामबाट अबजस प्राप्तिको योग पनि हजुरकोबाट देखिरहेको छ। अपमान प्राप्तिको योग पनि देखिरहेको छ। सरकारी पक्षबाट कतै मुद्दा आदिको योग पनि हजुरकोबाट रहन्छ। कुनै पनि काम गर्ने बेलामा धेरै पटक सोचेर मात्रै कामहरू गर्न सुरुवात गर्नुहोला। छिट्टो डिसिजन लिएको कामले हजुरलाई पछाडि पश्चातापमा पुर्याइदिन्छ। कुम्भ राशि हुनेवाला व्यक्तिहरूले शनिबार शनिबारको दिनमा चोखनिष्ठ रहने, देवीको मन्दिर, कालीको मन्दिर, सङ्कट मन्दिर आदि दर्शन गर्ने गर्नुहोला शनिबार शनिबारको दिनमा। र हरेक दिन बिहानको समयमा ओम प्रद्युम्नाय नमः भन्ने यो मन्त्र नित्य प्रतिदिन जप गर्ने गर्नुहोला। नराम्रो ग्रहहरूलाई ठिक ठाउँमा पुर्याइदिने काम गर्दछन्। त्यसैगरी हजुरको लागि शुभ अङ्क रहेको छ 5 र 7 को अङ्क शुभ रहेको छ। यी अङ्कलाई धेरैभन्दा धेरै प्रयोगमा ल्याउनुहोला।
त्यसैगरी राशिफलको अन्तिममा रहेका छन् मीन राशि। मीन राशि हुनेवाला व्यक्तिहरूको लागि यो वर्षभरि नै धेरै राम्रो समय रहेको छ। आर्थिक उन्नतिको योग हजुरकोबाट देखियो। नयाँ कामको थालनी गर्नाले धेरै धन सम्पत्ति प्राप्ति गर्न सकिने कुराहरू रहन्छन् भने गरिरहेको कामहरूबाट पनि राम्रै उन्नति प्रगति गराउने खाले समय हजुरकोबाट देखिरहेको छ। जुन समस्या स्वास्थ्यसँग सम्बन्धित समस्या थियो पहिलेदेखि अथवा दीर्घ रोग थियो, त्यो रोगहरूबाट छुटकारा प्राप्ति हुने कुराहरू हजुरकोबाट रहन सक्दछन्। केही मात्रामा स्वास्थ्य बाधा, नयाँ रोग, आगन्तुक रोगले पनि हजुरलाई सताइदिन सक्दछ। यसको लागि केही उपायहरू गर्नुहोला। खानपानमा धेरै विचार गर्दै गर्दै दिनहरू व्यतीत गराउनुहोला। शिक्षा क्षेत्रमा सफलताको योग हजुरकोबाट देखिरहेको छ। अध्ययन अध्यापनसँग सम्बन्धित चिजमा राम्रै रुचि बढ्ने योग हजुरकोबाट देखियो। सामाजिक आर्थिक गरिरहेका कामहरूबाट, सङ्घ संस्थामा आबद्ध भएर गरेका कामहरूबाट मान सम्मान प्राप्तिको योग हजुरकोबाट देखिरहेको छ। धार्मिक क्षेत्रका कामहरूमा एकदम अग्रसर रहिदिनुहुन्छ। धर्म, कर्म, अध्यात्म, जप, पाठ, पूजा हरेक क्षेत्रमा हजुरको अग्रसरता देखिन्छ यो वर्षभरि नै। दाम्पत्य जीवनमा भने केही समस्या आइदिनेछन् र ती समाधानको बाटो हजुर आफैले स्वयंले खोज्नुपर्ने कुराहरू रहन्छन्, नत्र कतै दाम्पत्य जीवन असफल भइदिने हो कि भन्ने कुराहरू रहन सक्दछन्। मीन राशि हुनेवाला व्यक्तिहरूको लागि नराम्रो केही त्यस्तो अवस्थामा पुगिरहेको हुनुहुन्छ भने स्वस्ति शान्ति गराउनुहोला र बिहिबार बिहिबारको दिनमा चोखिनिष्ठ खाइदिने अथवा व्रत बस्ने र आफ्नो इष्टदेवता कुलदेवताको पाठ पूजाहरू गर्ने गर्नुहोला। आफ्नो इष्टदेवताको मन्त्र बिहान बिहानको समयमा 108 पटक जप गर्ने गर्नुहोला, शुभ फल दिनेछन्। र हजुरको लागि शुभ अङ्क रहेका छन् 4 र 6। यी अङ्कलाई प्रयोगमा ल्याउनुहोला। दर्शक मित्रहरू, यो त थियो 12 राशि हुनेवाला व्यक्तिहरूको लागि के र कस्तो फल दिँदैछ, ग्रहले कता लाँदैछन्, हजुरको समग्र रूपमा 2078 साल ग्रह गोचरले कस्तो बताइरहेको छ भन्ने बारेमा जानकारी। हजुरहरूको चिनामा के कस्ता घटित घटनाहरू भइरहेका छन्, एकपटक आफ्नो चिना र 78 सालको ग्रह गोचरलाई म्याच गराउनु भयो भने बल्ल हजुर ढुक्क अवस्थामा पुग्न सक्नुहुन्छ। यदि हामीहरूले राशिफल बताइरहेका हुन्छौँ तर हजुरको ग्रहको अवस्थामा राम्रो छ, राशिफल नराम्रो छ भने पनि हजुर मध्यम लेभलमा पुग्नुहुन्छ। यदि ग्रहको अवस्था नराम्रो छ, राशिफल राम्रो छ भने पनि हजुरको भनेअनुसार फल दिन सकिरहेका हुँदैनन्। सोही कारण हामीहरू चिना हेर्दाखेरि ग्रह गोचर अथवा 78 सालको ग्रह गोचर र हजुरको जन्मकालीन कुण्डली यी दुवै चिजलाई विचार गरेर हामीहरू भविष्यवाणी गर्ने गरिरहेका हुन्छौँ। सोही अनुसार हजुरहरूलाई पनि यी दुवै चिजको बारेमा जानकारी नगरेसम्म एउटा चिजले मात्रै हजुरलाई फल दिन सक्दैन। यो त थियो जानकारी। हजुरहरूलाई यो राशिफल कस्तो लाग्यो? राशिफल राम्रो लागिरहेको छ भने सल्लाह सुझाव आदि कमेन्ट बक्समा दिनुहोला। यदि हजुरहरू प्रत्यक्ष हामीहरूसँग भेटेर चिना टिप्पणी आदि देखाउन चाहनुहुन्छ अथवा हजुरहरू बाहिर स्वदेश विदेशमा हुनुहुन्छ, राशिफल त सुनिसक्नुभयो, मेरो यो ठ्याक्कै घटित हुन्छ अथवा हुँदैन, यसको लागि हजुरले एकपटक हामीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। मैले तल डिस्क्रिप्सनमा पेजको लिङ्क हजुरहरूलाई दिइराखेको छु, त्यो पेजमा गएर हजुरले आफ्नो चिना टिप्पणी आदि देखाउन सक्नुहुन्छ अथवा हजुरले माथि रहेको नम्बरमा सिधै इमोमा सम्पर्क गरेर पनि हामीहरूलाई आफ्नो चिना टिप्पणीहरू देखाउन र आफ्नो ग्रह गोचरले के कस्तो अवस्था पुर्याउन चाहिरहेको छ त्यो सबै जानकारीहरू प्राप्ति गर्न सक्नुहुन्छ। यति भन्दै हजुरहरूलाई हामीहरूको च्यानलबाट राखेका कुराहरू कस्तो लागिरहेको छ सल्लाह सुझाव दिँदै गर्नुहोला र नयाँ व्यक्तिहरू प्रवेश गर्नुभएको छ भने अवश्य पनि च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै आज हजुरहरू समक्षबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय होस्।